Warm greetings to all. यो भिडियोमा चाहिँ हामी टोमेटो फ्रुट बोरर हेलिकोभर्पा आर्मिजेराको बारेमा चाहिँ इन डिटेल चाहिँ डिस्कसन गर्छौँ है त। Now let's begin our discussion. Tomato fruit borer Helicoverpa armigera order लेपिडोप्टेरामा पर्छ भने फ्यामिली भनेको चाहिँ नक्टिडियमा चाहिँ पर्छ है त। हेलिकोभर्पा आर्मिजेराको होस्टको कुरा गर्दाखेरि चाहिँ tomato, potato, pigeon pea, maize, cotton यो यति धेरै होस्ट क्रप्समा चाहिँ डिपेन्ड गर्छ भने हेलिकोभर्पा आर्मिजेरा भनेको चाहिँ पोलिफ्यागस इन्सेक्ट पेस्ट भनेर चाहिँ भनिन्छ है त। पोलिफ्यागस इन्सेक्ट पेस्ट किन भनिन्छ भन्दाखेरि because it feed upon more than one plant है। It is a serious and most important pest of the pulses. पल्सेसको केसमा चाहिँ इम्पोर्टेन्ट पेस्ट हो। त्यसै गरी adult male is greenish grey and females are orange brown in color भनेको छ है। एडल्ट मेल चाहिँ ग्रिनिस ग्रे हुन्छ, फिमेल्सहरू चाहिँ ओरेन्ज ब्राउन कलरको हुन्छ भने बडी लेन्थको कुरा गर्दाखेरि 14 to 18 mm हुन्छ। त्यसै गरी फोर विङ्सको चाहिँ बिचमा चाहिँ ब्ल्याक स्पट चाहिँ प्रेजेन्ट हुन्छ, जुन चाहिँ डायग्राममा चाहिँ क्लियरली भिजिबल छ। त्यसै गरी hind wings are comparatively white भनेको छ है। फोर विङ्सको कम्पेरिजनमा चाहिँ हाइन्ड विङ्सहरू चाहिँ अलिकति कम्पेरिटिभली व्हाइट चाहिँ हुन्छ है त। लार्भा चाहिँ पेल ग्रिन इन कलर हुन्छ र न्युमेरस सिटे प्रेजेन्ट हुन्छ भनेर भनेको छ। फुल्ली ग्रोन क्याटरपिलर्स चाहिँ 30 to 40 mm in body length हुन्छ भने कलर चाहिँ भ्यारी हुन्छ। प्युपेसन चाहिँ सोइलभित्र चाहिँ टेक्स प्लेस गर्छ भन्ने कुरा चाहिँ भयो है। त्यसै गरी लार्भाको कुरा गर्दाखेरि चाहिँ लार्भाको कलरको कुरा गर्दाखेरि पेल ग्रिन कलर हुन्छ अथवा एप्पल ग्रिन कलर हुन्छ भनेर चाहिँ यसमा लेखेको छ। With small black dots at the vegetative stage of the crop, which becomes darker and develops three dark lines running along the body as it matures and turns dark brown at reproductive stage of growth, reproductive stage of crop भनेको छ है। लार्भाको कुरा गर्दाखेरि चाहिँ भेजिटेटिभ स्टेज अफ क्रपको बेलामा चाहिँ स्मल ब्ल्याक डट्सहरू चाहिँ प्रेजेन्ट हुन्छ। पछि गएर चाहिँ के हुन्छ भने त्यो ब्ल्याक डट्सहरू चाहिँ होइन, पछि गएर चाहिँ लार्भा चाहिँ डार्क कलरको हुन्छ र त्यो जुन स्मल ब्ल्याक डट्स छ त्यो चाहिँ थ्री डार्क लाइन्समा चाहिँ कन्भर्ट हुन्छ है। र यो थ्री डार्क लाइन्स चाहिँ लार्भाको चाहिँ थ्रु आउट the body चाहिँ रन भएको हुन्छ, जुन चाहिँ डायग्राममा चाहिँ क्लियरली भिजिबल छ है। As it mature and turns dark brown at reproductive stage of crop भनेको चाहिँ जुन यो थ्री डार्क लाइन्स छ जुन चाहिँ हाम्रो भेजिटेटिभ स्टेजको बेलामा चाहिँ ग्रो भइरहेको हुन्छ होइन, भेजिटेटिभ स्टेज अफ क्रपको बेलामा चाहिँ थ्री डार्क लाइन्स रन भएको चाहिँ देखिन्छ भने रिप्रोडक्टिभ स्टेजको बेलामा चाहिँ त्यही थ्री डार्क लाइन्स चाहिँ फर्दर डार्क हुन्छ र डार्क ब्राउन कलरमा चाहिँ कन्भर्ट हुन्छ भनेर भनेको छ। यो चाहिँ डायग्राममा चाहिँ क्लियरली भिजिबल छ। अनि डायग्राम हेरेर फर्दर डिस्कस गरौँ है त। त्यसै गरी लाइफ साइकलको कुरा गर्दाखेरि फिमेलले चाहिँ एग्सहरूलाई चाहिँ ले गर्छ in the plant buds, growing points, inflorescence, leaves at flowering stage. एग्सहरू चाहिँ 0.5 mm डायमिटरको हुन्छ भने ह्याच हुनको लागि चाहिँ 2 देखि 5 दिन लाग्छ भन्ने कुरा भयो। त्यसै गरी लार्भाको कुरा गर्दाखेरि चाहिँ लार्भाको चाहिँ 6वटा स्टेज हुन्छ है। लार्भाल डेभलपमेन्ट चाहिँ 13 देखि 22 दिनमा हुन्छ भनेर भनेको छ भने प्युपाको डेभलपमेन्ट चाहिँ 10 to 15 डेजमा चाहिँ हुन्छ इन सोइल र डेप्थ भनेको चाहिँ 4 to 10 सेन्टिमिटरको डेप्थमा चाहिँ प्युपा चाहिँ प्रेजेन्ट हुन्छ, but also in cotton bolls or maize ears भन्छ है। मेजको केसमा चाहिँ मेजको घोगामा भयो होइन, मेज इयर्सको केसमा हुन्छ भने कटनको केसमा चाहिँ कटन बल्समा चाहिँ प्युपेसन चाहिँ टेक्स प्लेस हुन्छ भने अदरवाइज अरू बेलामा चाहिँ सोइलमा चाहिँ प्युपेसन चाहिँ टेक्स प्लेस हुन्छ है। त्यसै गरी नेचर अफ ड्यामेजको कुरा गर्दाखेरि it is very destructive in nature. यो हेलिकोभर्पा आर्मिजेराको लार्भा चाहिँ धेरै डिस्ट्रक्टिभ हुन्छ है। Soon after hatching, young larva start feeding by scraping tender foliage, buds and flowers भनेको छ है। एकबाट ह्याच हुने बित्तिकै जुन यङ लार्भा निस्किन्छ त्यसले चाहिँ के गर्छ भने टेन्डर फोलिएज, बड्स र फ्लावर्सलाई चाहिँ स्क्रैप गर्दै चाहिँ फिड गर्न थाल्छ। Later on older larva attack on fruit. पछि गएर चाहिँ ओल्डर लार्भाले चाहिँ फ्रुटमा चाहिँ एट्याक गर्छ। लार्भाले चाहिँ सर्कुलर होल चाहिँ बनाउँछ र त्यही अनुसारले फ्रुटभित्र चाहिँ इन्टर गर्छ र उनीहरू लार्भाहरू चाहिँ फ्रुटभित्र इन्टर हुँदाखेरि चाहिँ उनीहरूको टाउको चाहिँ भित्र हुन्छ है। Head is thrust inside the pods, exposing rest of the body outside भनेको चाहिँ हेड चाहिँ भित्र पडभित्र अथवा फ्रुटभित्र छिरेको हुन्छ नि, बाँकी बडी चाहिँ बाहिरै हुन्छ है। त्यो चाहिँ हेलिकोभर्पा आर्मिजेराको लार्भाको चाहिँ स्पेसिफिक क्यारेक्टरिस्टिक्स हो। It feeds on the inner content of the fruit and causes damage. फ्रुटको चाहिँ इनर कन्टेन्ट मात्रै फिड हुन्छ र ड्यामेज चाहिँ कज गर्छ। The infested fruit becomes messy. Infested फ्रुटहरू चाहिँ मेसी हुन्छ, वाटरी हुन्छ र स्किन कास्टले चाहिँ फिल भएको हुन्छ भने fruit ripens prematurely and becomes unfit for consumption भनेको छ। फ्रुट चाहिँ प्रिम्याच्योरली राइपन हुन्छ र कन्जम्सनको लागि चाहिँ फिट हुँदैन। लार्भल डेभलपमेन्ट चाहिँ फ्रुटभित्र नै टेक्स प्लेस हुन्छ भन्ने कुरा चाहिँ भनेको छ है। त्यसै गरी म्यानेजमेन्टको कुरा गर्दाखेरि हामीले क्लिन कल्टिभेसन फलो गर्नु पर्यो। हामीले चाहिँ सबै इन्फेस्टेड फ्रुट जुन चाहिँ फिल्डमा प्रेजेन्ट छ त्यसलाई चाहिँ हामीले हटाउनु पर्यो, जसले गर्दाखेरि चाहिँ हाम्रो बोररको इन्सिडेन्सलाई चाहिँ कम गर्छ र त्यसै गरी एउटा प्लान्टबाट अर्को प्लान्टबाट चाहिँ जुन लार्भाको माइग्रेसन हुन्थ्यो इन्फेस्टेड फ्रुटबाट त्यो चाहिँ प्रिभेन्ट गर्न सकिन्छ भन्ने कुरा भयो। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, क्लिन कल्टिभेसनलाई चाहिँ फलो गर्नु पर्यो। त्यसै गरी डिप समर प्लाइङ गऱ्यौँ भने चाहिँ प्युपल स्टेजहरू त हाम्रो त सोइलमा हुन्छ नि त। सो डिप समर प्लाइङ गऱ्यौँ भने चाहिँ प्युपल स्टेज चाहिँ सनमा चाहिँ एक्सपोज हुन्छ र त्यसै गरी नेचुरल इनिमिजमा पनि एक्सपोज हुन्छ, जसले गर्दाखेरि चाहिँ आइदर सनको चाहिँ हिटले गर्दाखेरि चाहिँ डिहाइड्रेट भएर प्युपा मर्छ अथवा अरू नेचुरल इनिमिजले चाहिँ प्युपामा चाहिँ फिड गरेर चाहिँ पपुलेसनलाई चाहिँ रिड्युस गर्ने काम गर्छ। त्यसै गरी हामीले फेरोमोन ट्र्याप जस्तै हेलिलियोर युज गर्न सक्छौँ। एक हेक्टरमा 15वटा ट्र्याप राख्ने अथवा पर रोपनीमा चाहिँ 3 देखि 4वटा ट्र्याप चाहिँ हामीले राख्न सक्छौँ। हामीले यो हेलिलियोर ट्र्याप चाहिँ युज गऱ्यौँ भने चाहिँ हामीले एडल्ट मथलाई चाहिँ ट्र्याप गर्न सक्छौँ। त्यसै गरी लुरलाई चाहिँ हामीले चाहिँ यो हेलिलियोरलाई चाहिँ हामीले चाहिँ 15 दिनमा चाहिँ चेन्ज गर्नुपर्छ भनेर भनेको छ भने मलाई सरले पढाउनु हुँदाखेरि चाहिँ 6 डेज भन्नुभएको छ। सो निड टु कन्फर्म है, यसमा चाहिँ तपाईँहरू आफ्नो ट्युटरलाई सोध्नु होला। त्यसै गरी intercropping susceptible plants with non preferred host plants like wheat, coriander, barley etcetera भनेको छ। हामीले चाहिँ ससेप्टेबल प्लान्ट्सलाई चाहिँ नन प्रिफर्ड होस्ट जस्तै विट, कोरियान्डर, बार्लीसँग चाहिँ इन्टरक्रपिङ गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले चाहिँ ट्र्याप क्रप्स जस्तै tall and yellow type marigolds अनि क्यालेन्डुला जस्तो ट्र्याप क्रप्सहरू चाहिँ युज गर्न सक्छौँ हामीले। त्यसै गरी अर्को पोइन्ट भनेको चाहिँ release of Trichogramma chilonis in borer infested field for 6 times at the rate of 50,000 parasitized eggs per hectare soon after appearance of moth in field भनेको छ। फिल्डमा चाहिँ मथ एपियर हुने बित्तिकै चाहिँ हामीले चाहिँ ट्राइकोग्रामा चिलोनिस चाहिँ रिलिज गर्ने, कति टाइम्स, 6 टाइम्स, कतिको रेटमा भन्दाखेरि 50,000 parasitized eggs per hectare चाहिँ हामीले चाहिँ रिलिज गर्नुपर्छ भन्ने कुरा भयो। त्यसै गरी हामीले चाहिँ बिटी बेस्ड फर्मुलेसन पनि हामीले चाहिँ स्प्रे गर्न सक्छौँ, जस्तै Dipel, Biolep at the rate of 3 gram per litre वाटरमा चाहिँ हामीले चाहिँ इभिनिङको टाइममा चाहिँ 10 दिनको इन्टरभलमा चाहिँ स्प्रे गर्ने भन्ने कुरा भयो। त्यसै गरी हामीले निम बेस्ड पेस्टिसाइड जस्तै निमारिन, बायोमल्टिनिम at the rate of 5 ml per litre water use गर्न सक्छौँ। त्यसै गरी अर्को पोइन्ट भनेको चाहिँ हामीले चाहिँ नेचुरल इनिमिजहरू कन्जर्भ गर्नको लागि चाहिँ suitable agriculture practices, good agriculture प्र्याक्टिसेसहरू चाहिँ फलो गर्नुपर्छ। त्यसै गरी हामीले चाहिँ के गर्नु पनि सक्छौँ भन्दाखेरि चाहिँ थायोडेन चाहिँ स्प्रे गर्ने है, 35% EC that is endosulfan at the rate of 1.5 ml per litre of water चाहिँ हामीले चाहिँ स्प्रे गर्ने before the entry of the larva into the fruit भनेको छ है। लार्भाको चाहिँ फ्रुटमा इन्ट्री हुनुभन्दा अगाडि नै हामीले चाहिँ Thiodan 35% EC endosulfan at the rate of 1.5 ml per litre वाटरले चाहिँ स्प्रे गर्ने भन्ने कुरा चाहिँ भयो त।
अब चाहिँ हामी टोमेटो फ्रुट बोररसँग रिलेटेड डायग्रामहरू डिस्कसन गर्छौँ। यो भनेको चाहिँ एडल्ट मथ हो। एडल्ट मथको कुरा गर्दाखेरि चाहिँ फोर विङ्समा हेरौँ। फोर विङ्समा चाहिँ बिचमा चाहिँ एउटा ब्ल्याक स्पट चाहिँ प्रेजेन्ट हुन्छ भनेको थियो। यहाँनिर एउटा ब्ल्याक स्पट छ, त्यसै गरी यता साइडमा पनि एउटा ब्ल्याक स्पट छ। ह्यान्ड विङ्सको कुरा गर्दाखेरि चाहिँ ह्यान्ड विङ्स चाहिँ कम्पेरिटिभली व्हाइट कलरको चाहिँ हुन्छ। यो चाहिँ एडल्ट मथ भयो। लार्भाको कुरा गर्दाखेरि चाहिँ लार्भाको केसमा चाहिँ भेजिटेटिभ स्टेज अफ क्रपको बेलामा चाहिँ स्मल ब्ल्याक डट्सहरू चाहिँ प्रेजेन्ट हुन्छ, तर पछि गएर चाहिँ त्यो चाहिँ के हुन्छ भनेको थियो 3 डार्क लाइन्समा चाहिँ कन्भर्ट हुन्छ भनेर भनेको थियौँ है। अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ म्याच्योर लार्भा हो। यसको केसमा चाहिँ डार्क ब्राउन कलरको चाहिँ लाइन्स है यहाँ अगाडिदेखि पछाडिसम्म चाहिँ रन भएको छ है, माउथ टु एनसम्म चाहिँ यो डार्क लाइन्स चाहिँ रन भएको छ। यहाँनिर चाहिँ जम्मा दुईवटा लाइन देखिएको छ, तर लार्भामा चाहिँ तिनवटा डार्क लाइन्स चाहिँ प्रेजेन्ट हुन्छ है। त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो in case of Helicoverpa armigera. त्यसै गरी लाइफ साइकलको कुरा गर्दाखेरि चाहिँ एग भयो, लार्भा भयो, प्युपा भयो, मथ भयो। प्युपेसन चाहिँ हाम्रो कहाँनिर हुन्छ, सोइलमा चाहिँ प्रेजेन्ट हुन्छ। मेज छ भने मेजको इयरमा पनि हुन्छ भने कटन छ भने चाहिँ कटनको चाहिँ बलमा पनि प्रेजेन्ट हुन्छ भन्ने कुरा चाहिँ भयो त। सो यो भिडियोमा चाहिँ हामीले हेलिकोभर्पा आर्मिजेराको बारेमा चाहिँ इन डिटेल डिस्कसन गऱ्यौँ। कहीँ कतै बुझिएको छैन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। Thank you for watching this video. Take care, stay safe, bye bye.